त ठुलो ठुलो घरको साहुहरूले पनि बिहे गर्ने हजुर, बिहे गर्ने हजुर भनेर छोरी दिन्छन् होला है।
अझ त्यति मात्रै हो र, ब्याङ्कमा 1 लाख छ, वर्षमा 5000 ब्याज दिन्छ भनेपछि त ठुलो ठुलो चौचौको कम्पनी साहुहरूले नि छोडिदिएला है।
भाइ, एउटा कुरा भनौँ।
भन्नु, के कुरा हो?
हामीले यो घर जग्गा भयो भनेर के फुर्ती देखाउनु? हामीले यो पौरख गरेर कमाएको सम्पत्ति हो। यो त हाम्रो बालाई बेपत्ता पारेर पाएको पैसाले किनेको सम्पत्ति हो।
हाम्रो बालाई मार्दाखेरि कति दुःख दियो होला है, अनि हाम्रो बालाई कति दुख्यो होला है। बा मर्दाखेरि हामीलाई कति सम्झिनु भयो होला है।
होस् भाइ, नरो। हाम्रो बा त देशको लागि मर्नुभयो। देशको लागि मर्नेहरूलाई शहीद भन्छन् रे। हामी त शहीदको छोरा भयौँ।
हामी शहीदको छोरा भएपछि त नराम्रो काम केही गर्नुहुन्न, बाको बेइज्जत हुन्छ, इज्जत जान्छ। अबदेखि हामी ज्ञानी हुनुपर्छ, यो देशको लागि केही गर्नुपर्छ।
बाबु, छोरा।
आमा, अब हामी ज्ञानी हुन्छौँ, तपाईँलाई माया गर्छौँ।
मेरो छोरा, आज म तिमीहरूको कुरा सुनेर कति खुसी भएकी छु। थाहा छ, तिमीहरूको बाले पनि यो सबै हेरिरहनु भएको छ। तिमीहरू यसरी ज्ञानी भयो भने तिमीहरूको बालाई पनि कति खुसी लाग्नेछ, उहाँ कति खुसी हुनुहुनेछ।
सरस्वती, सरस्वती, तिमीलाई सन्चै त छ?
यो कस्तो अचम्म। तपाईँ जिउँदै हुनुहुन्छ?
हो, म जिउँदैछु सरस्वती, म मरेको छैन।
अनि त्यो
बाँसको झाङमुनि भेटाएको अस्थिपञ्जर मेरो होइन सरस्वती, त्यो अरू कसैको होला।
तपाईँले यो कस्तो अन्याय गर्नुभएको?
तपाईँ जिउँदै भएर पनि यतिका वर्षसम्म न चिठी न खबर, कस्तो निर्दयी तपाईँ।
हेर सरस्वती, मलाई पार्टीले केही महत्त्वपूर्ण जिम्मा दिएको थियो। त्यो जिम्मेवारी पुरा गर्नको लागि मैले केही समय घर परिवारबाट टाढा बस्नु पर्यो।
अब मलाई छोडेर नजानुस् है, कहिले पनि नजानुस्। तपाईँलाई देखेर हाम्रो छोराहरू कति खुसी हुन्छन् होला। तपाईँको बाआमा पनि कति खुसी हुनुहुन्छ होला। जाउँ। बा, आमा, छोरा, बाबु, बाबु, छोरा।
के भयो आमा? बा, तपाईँ
कसरी आउनुभयो बा तपाईँ?
तपाईँ त
बाबुहरू, म मरेको छैन। म तिमीहरूलाई अलपत्र पारेर कसरी मर्न सक्छु?
ओहो बाबु, कस्तो अचम्म यो, कस्तो अचम्म। साँच्ची बाबु, तिमीलाई देखेर मलाई त यस्तो खुसी लाग्यो। अब तिमी 100 वर्षसम्म बाँच्छौ, केही हुँदैन तिमीलाई। ल
भगवान्ले अन्याय गर्दैनन् भनेको साँच्चै हो रहेछ बाबु। तिमी नभएर यो घर कस्तो शून्य थियो, तिमी आयो यो घरै स्वर्ग हुने भयो।
तपाईँलाई यहाँ देखेर कस्तो आनन्द लाग्यो। बाबु, तँ कहाँ गएको हामीलाई छोडेर? बाबु, किन हामीलाई यसरी छोडेर गएको बाबु?
तँलाई एक लात भक्क हानु, त्यसो गरे कसो होला? कम त रोइनस् तैँले हामीलाई। कहाँ गएको थिइस् ए? कहाँ गएको थिइस् त? ए भन, कहाँ गएको थिइस् त भन् त?
के नभन्नु भयो बाबु?
कति रोइस् तैँले हामीलाई, कति रोइस् तैँले। ए छोरा, त छैनस् भनेर सरकारले हामीलाई 3 लाख रुपियाँ क्षतिपूर्ति दिएछ क्या, त्यो त सरकारले फिर्ता दिनुहुन्न है। त्यसो गरे कसो होला?
तेरी स्वास्नीले हामीलाई बस्न टिक्नै दिइन, हामीलाई घरबाट निकालिदिन्छु भन्छ।
यसले तपाईँलाई घरबाट निकाल्छु भन्छ? मेरो आमालाई दुःख दिने यसले?
होइन, मैले तपाईँकी आमालाई कहिले पिटेकी छैन।
होइन, कुर्सी मेरो कुर्सी सधैँ यसले मेरो श्रीमतीलाई पड्याङ पड्याङ कुर्सी है, मदन बहादुर है,
ल, नचाहिने कुरा गर्छौ। यसले कुर्न सक्छ? कस्तो कस्तो फटा मान्छे यो, खराब मान्छे हरिबहादुर।
भित्र लगेर कुर्सी।
हेर, म सबै कुरा सहन सक्छु। मेरो आमामाथि हात उठाएको म कहिले पनि सहन सक्दिनँ।
मैले तपाईँको आमालाई कुटेकी छैन, छैन, विश्वास गर्नुहोस्, मैले तपाईँको आमालाई कुटेकी छैन,
आमा, ए आमा, दाइ, ए दाइ, उठ्न भनेको, छिटो उठ्न।
छैन कुटेको। मैले तपाईँको आमालाई कुटेकी छैन,
ओए,
के भयो
आमा रुनुभयो।
कुटेकी छैन, मैले
आमा, आमा के भयो आमा?
कुटेकी छैन, मैले।
आमा के भयो? के भयो आमा?
तपाईँ किन रुनु भएको आमा? के भयो भन्नुहोस् न।
कसलाई तपाईँले मैले कुट्या छैन, मैले कुट्या छैन भन्नुभएको? नरुनुहोस् न आमा, नरुनुहोस् न। तपाईँ रुनुभयो भने हामी पनि रुन्छौँ, नरुनुहोस् न।
के भयो भन्नुहोस् न।
मेरो सपनामा तिमीहरूको बा आउनु भएको थियो, अनि तिमीहरू पनि थियो। अनि मैले तिमीहरूको हजुरआमालाई हेपेरे कुटेरे भनेर तिमीहरूको बाले मलाई थप्पड हान्नुभयो। विपनामा त मैले उहाँको माया पाउन सकिनँ, सपनामा समेत उहाँले मलाई थप्पड हान्नुभयो।
आमा, अब हामी सुत्छौँ र सपनामा बाला देख्छौँ अनि हामी बाला बन्छौँ। तपाईँले आमालाई किन कुटेको? आमा त हजुरआमालाई एकदम माया गर्नुहुन्छ।
हो, बालाई सपनामा देखेपछि उठबस गराउन लगाएर तपाईँसँग I am sorry भन्न लगाउँछन्।
नरुनुहोस् आमा।
सरस्वती,
तपाईँ
हो सरस्वती, म तिम्रै खसम हुँ।
तपाईँ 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 त मरिसक्नुभयो। तपाईँ पक्कै जिउँदो हुनुहुन्न, तपाईँ मरिसक्नुभयो।
हो, मेरो भौतिक शरीर त मरिसक्यो, तर मेरो आत्मा मरेको छैन। मेरो आत्मा यो देशभरि छटपटी र घुमिरहेको छ।
तपाईँको आत्मालाई कसरी शान्त पार्न सकिन्छ त? कसरी मुक्ति दिलाउन सकिन्छ तपाईँको आत्मालाई? के तपाईँलाई मार्ने दोषीलाई कारवाही गरेर तपाईँको आत्माले शान्ति पाउँछ?
त्यतिले मात्र पुग्दैन। हामी जस्ता कैयौँ मान्छेहरूलाई बेपत्ता पारिएका छन्। कैयौँ मान्छेहरूले छातीमा गोली थापेर आफ्नो स्वतन्त्रताको लागि र यो राष्ट्रको लागि बलिदानी दिएका छन्। हाम्रो आत्माले त्यति बेला शान्ति पाउँछ जति बेला यो देश साँच्चीको सुन्दर, शान्त र विशाल हुन्छ।
म तपाईँको सपना पुरा गर्न अहोरात्र कोसिस गर्नेछु। भन्नुहोस्, तपाईँ यहाँ मलाई के काम अराउन आउनुभएको? म तपाईँकी अर्धाङ्गिनी भएको नाताले र यस देशको नागरिकको हिसाबले पुरा गर्छु।
पहिलो कुरा त संविधान सभाको चुनावलाई जसरी भए पनि सफलतापूर्वक सम्पन्न गर्नुपर्दछ। अनि यो देशका हरेक नागरिकले आफ्नो भाषा, धर्म, संस्कृति र जातिप्रति गर्व गरेर यो देश हामी सबैको साझा सम्पत्ति हो भन्ने भावनाको र वातावरणको निर्माण गर्नुपर्दछ।
तर जताततै बन्द, हडताल, आफ्नो आफ्नो अधिकारको कुरा उठिरहेको बेला यसले मानिसमा लोकतन्त्रप्रति नकारात्मक भावना उत्पन्न गराउने त होइन?
यति बेला पनि आफ्ना हक अधिकारका लागि आवाज उठाएनन् भने पछि परिन्छ भन्ने कुरा सबैलाई थाहा छ। तर संविधान सभालाई मन नपराउनेहरूले जातीय, धार्मिक र साम्प्रदायिक कुराहरूलाई गलत ढङ्गले उठाएर देशमा विभिन्न किसिमका द्वन्द्वहरूको सिर्जना गर्न सक्छन्। त्यसैले हामी सबैले यस कुरामा बेलैमा सचेत रहनुपर्छ। यस्ता किसिमका साम्प्रदायिक द्वन्द्वहरूले गर्दा हाम्रो छिमेकी देशहरूले धेरै दुःख र समस्याहरू भोगिरहनु परेको छ। त्यसैले हाम्रो देशमा यस्ता किसिमका रोगहरू नभित्रिउन् भन्नका लागि हामीले बेलैमा सावधानी अपनाउनुपर्छ।
हुन्छ, म आजैदेखि तपाईँको सपना पुरा गर्ने कोसिस गर्छु।
कोसँग कुरा गर्ने बुहारी?
खबरदार बा, शहीदलाई भूत नभन्नुहोस्। शहीदहरू कहिले भूत हुँदैनन्। शहीदहरू त अमर हुन्छन्, अमर।
आमा, के भूत, कस्तो भूत, के अमर, के भन्नुभएको?
तिमीहरूको बा फेरि मेरो सपनामा आउनुभएको थियो।
अनि फेरि गाली गर्नुभयो?
उहाँले मलाई गाली गर्नु भएन, धेरै कुराहरू भन्नुभयो, देशको बारेमा धेरै कुराहरू भन्नुभयो। तिमीहरू केटाकेटी छौ, यस्तो कुरा अहिले बुझ्दैनौ।
किन नबुझ्नु आमा, हामी सबै कुरा बुझ्छौँ। भन्नुहोस् न के के कुरा भयो?
अहिले सुत, पछि भन्नुला है।
अब त के सुत्नु, जाँच पनि आउला, अब त हामी पढ्नुपर्छ। जाउँ दाइ, बिहान भइसक्यो होला।
A piece of news like that.
भैया उनीहरू त यो के हो, आश्रम नै छन्, एकैछिन बसेर पसिना अब ओभाउनुहोस् अनि सँगसँगै
आश्रममा भने ए हजुरबाउ,
के
कान लाउन यता आउनुहोस्, त्यहाँ बस्नुहोस्।
हेर हजुरबासँग बोलेको ताल, हजुरबासँग त्यसरी बोल्छस्? अहिले तेरो मुसुक आएछ गरी च्यात्यो। हजुरबालाई त हजुरबा नमस्कार है भनेर कुरा गर्नुपर्छ, त्यसरी बोल है। त्यसो गरेर कसो होला?
जो बुढो अगुवा त्यही बाटोमा हगुवा भने जस्तो हो। तपाईँलाई अलिकति लाज शरम के लाग्दैन?
मान्छेलाई लाज शरम पचेपछि त जे पनि गर्दो रहेछन् है।
कहिले कहिले मैले बाटोमा गएर फोहोर गरेको छु ल भन् त, तैँले देखाएको छस्? हामी सानो सानो हुँदाखेरि तिमीहरू जत्रो भुरा हुँदाखेरि त अब यो हाम्रो घरमा त्यो चर्पी थिएन, त्यो झाङसाङतिर जानु पर्थ्यो, अनि बाघले तानेर लैजाला भनेर बाटोतिर गएर फोहोर गर्ने गरे हो। तर अहिले ठुलो भइसकेपछि पनि कहिले मैले त्यसरी फोहोर गरेको छु ल भन् त?
फोहोर भने त्यस्तो मात्रै हुन्छ, जाँड रक्सी ढोकेर आएपछि नि फोहोर हुन्छ।
हामी बच्चाहरूलाई जाँड रक्सी खानु हुन्न, लागु पदार्थ खानु हुन्न भनेर सिकाउनु त कहाँ हो कहाँ हो, आफै टिल्ला परेर आएको छ।
हेर्नुहोस् हजुरबा, यो घर हाम्रो, तपाईँ हाम्रो घरमा बसिरहनु भएछ। तपाईँको व्यवहार यस्तै चल्यो भने तपाईँलाई यो घरमा राख्दैन।
भोलिदेखि हामी तपाईँको मुख सुँघ्छौँ। केही गरी त्यस्तो पदार्थ खाएर मुख गनायो भने तपाईँले हामी ढोका खोल्दैनौँ। No entry.
मुख पनि हामी सुन्ने हेर, काली कुकुरले काली।
कुकुरले।
व्रत हुन्छस्, आफूलाई जन्म दिने बाउलाई पनि जन्म दिने हजुरबाउलाई त्यसो भन्छस्?
आमा कहाँ जानु लाग्यो?
म एकपल्ट मदन बहादुर बाको घरमा गएर आउँछु, तिमीहरू पढ्दै गर है।
त्यो मदन बहादुर घरमा धेरै आवत जावत नगर है, त्यो मान्छे एकदम ठिक छैन, त्यो लामो समयसम्म सङ्गत गर्न लागेको मान्छे नै होइन।
किन हजुरबा किन? मदन हजुरबा त तपाईँभन्दा धेरै सज्जन हुनुहुन्छ।
हेर्नुहोस् हजुरबा, तपाईँ पनि केही काम गर्नुहोस्, यसरी बसी बसी खानु त भएन नि।
बुढो भइसक्यो हजुरबाउलाई त तिमीहरूले पाल्नुपर्छ नि। यहाँ मलाई यताउता गर्दाखेरि कस्तो यहाँ ढाड त्यो पनि भइसकेको छ।
ए रक्सी खानु पर्यो भने चाहिँ घाँटी पेट नदुख्ने, काम गर्नु पर्यो भने चाहिँ कम्मर दुख्ने।
त्यही त, ठग्ने पनि एउटा तरिका हुन्छ नि।
त्यसो नभने।
ए हजुरबा, हजुरबा, म तपाईँलाई नेपालीबाट एउटा पाठ सोध्छु, अङ्ग्रेजीबाट भन्नु है त।
के अरे के भने?
म तपाईँलाई एउटा पाठ सोध्छु, अङ्ग्रेजीबाट भन्नु है त।
यहाँ आएर भन्नु, मैले सुनिनँ।
म तपाईँलाई एउटा नेपालीबाट पाठ सोध्छु, अङ्ग्रेजीबाट भन्नु है त।
ए अङ्ग्रेजीमा भने ल ल सोध ल सोध।
आकाशमा अनेक गिन्ती तारा छन्।
अनि के त्यसलाई अङ्ग्रेजीमा भन्ने मैले? ओ कस्तो बाटो, त्यस्तो अप्ठ्यारो अप्ठ्यारो कसरी भन्ने मैले? अलिक सजिलो सोध न। ए फर आमा, बी फर बा, सी फर छोरा, डी फर दिदी, यस्तो सोध न, अनि पो भन्छु म।
भ्या, यो त धेरै सजिलो भयो नि।
त भन्नु त, त के भन्छ ल? आकाशमा अनगिन्ती तारा छन् अङ्ग्रेजीमा भन् त।
There are uncountable star in the sky.
ओहो ए हो, ए अँ हो, थाहा छ मलाई।
ल अब भन्नु त।
मैले फेरि भन्ने, 1500 तारा आकाशमा तारा। ल ल
कस्तो लड्डु हजुरबा, कस्तो लड्डु हजुरबा, लड्डु।
के रे लड्डु, यो लड्डु, ए लड्डु सड्डु नभन, अरूले के भन्छ भन्नु भने आफ्नो नातिले झन् लड्डु भन्छ।
के भन्नु लड्डु भन्छ।
कहाँ लड्डु भन्नु? लद्दु हजुरबा भनेको यसले। लद्दु के लद्दु केही पनि नजान्ने।
ए केही पनि नजाने लड्डु भने ए ल हजुरबाले लड्डु भन्छ म। अब हामीले अब तिमीहरूको जस्तो अहिलेको स्कुलमा कहाँ पढ्न पाउनु नि? हाम्रो पालामा यस्तो स्कुलै थिएन। हाम्रो पालामा त उहाँ खरीले सिलौटोमा लेखेर पढ्नु पर्थ्यो, सिलौटोमा।
सिलौटोमा लेख्ने रे, सिलौटोमा त कहाँ लेख्नु मिल्छ? सिलौटोमा त अदुवा लसुन जिरा पो पिस्न मिल्छ त नि।
सिलौटामा भनेको हो त, बाले सिलौटमा खरीले लेख्ने भन्नुभएको नि।
ल तपाईँलाई थाहा छ नि, भान्सा तयार भयो भात खान आउनुलाई भन्नु त अङ्ग्रेजीबाट।
के रे के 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 भने अरे यसले?
भान्सा तयार भयो खाना खान आउनु भन्दा अङ्ग्रेजीमा के भन्ने भन्छ नि।
ओहो कस्तो हो यो, झन् गाह्रो, झन् अप्ठ्यारो नि यो त, के भन्ने।
ल भन्नु त लु।
अनि भान्सा तयार भएको छैन तँलाई किन भन्ने?
हेत्तेरी मैले तपाईँलाई यतिकै सोधे पो त भन्नु न।
अब म त भान्सा तयारै खाना खान आऊ यही त हो नि भन्ने।
यो त हिन्दीबाट भएन र हजुरबा।
अब आफूले जानेको त्यही हो, अब त्यही त भन्ने कसरी भन्ने हो?
के कुरामा यस्तो हाँसो पर्यो मदन बहादुर बा?
के के रे के
के कुरामा हाँस्नु भएको भने?
ए यसले हँसाएर अब अङ्ग्रेजी भाषामा के के भन्नु लाग्यो, के के हो, के के सोचेको, के भन्ने हो, त्यस्तो हँसायो।
अनि अरू खै त, बहिनी छोरी कता गए?
खै सबै आफ्ना सुरमा कता कता हिँडे हिँडे। बुहारी चाहिँ पानी भर्न गयो होला, नातिनी कता हिँडे। अनि किन आयो बा?
आज राति मैले उहाँलाई सपनामा देखेँ, अनि कसलाई भनौँ कसलाई भनौँ भयो, त्यही भएर यहाँ आएँ कि।
के गर्ने अब, मान्छे पो त मर्छ, आत्मा त मर्दैन भनेर भन्छन्। त्यही पनि यो राजनीतिमा होमिएर दिवंगत भएका आत्माहरू त झन् अझ छटपटेर बस्न सक्छ यो हिजो आजको अवस्थामा। बिचराहरूले उहाँ देशलाई राम्रो होस्, देशमा शान्ति आओस् भनेर आफ्नो ज्यान सुधाइदिए। अब न देशमा जनताले चाहेको जस्तो लोकतन्त्र नै आउन सक्यो, न हामीले खोजेको जस्तो शान्ति नै आउन सक्यो। अनि त यो अवस्थामा अनि आत्माहरू झन् छटपटिन थाले।
सपना पनि त्यस्तै देखेँ। राजनीति कुरा गर्नुभयो, संविधान सभा सफल पार्नपट्टि लाग्नु भन्नुभयो, देशमा शान्ति कायम गर्नपट्टि लाग्नु भन्नुभयो। यसरी देशमा शान्ति आयो, देश राम्रो भयो भने मात्रै हामी जस्ता शहीदहरूको आत्माले शान्ति पाउँछ भनेर भन्नुभयो सपनामा।
त्यही त अब हजारौँ मान्छे मरिसके, अब तै पनि अब लोकतन्त्र दिगो भएन, शान्ति दिगो हुन सकेन भने त्यत्रो हजारौँ मान्छे मरेको तिनीहरूको मृत्यु त खेरै जान्छ।
सबैलाई शान्ति चाहिएको छ, सबैलाई लोकतन्त्र चाहिएको छ, यो सबैलाई चाहिने चिज चाहिँ किन नआएको होला?
आउँछ नि, पक्कै आउँछ। यो बरु यो दलको नेताहरूलाई उहाँ गाउँ गाउँमा आएर यो लोकतन्त्रको विषयमा, संविधान सभाको विषयमा भाषण गर्न आऊ भनेर बोलाउन। त्यो सहरमा बसेर उहाँ सहरको संसदमा मात्र बसेर टिभी रेडियोमा भाषण गरेर मात्र हुँदैन भनेर डाकुन्। बरु हामी गाउँलेहरूले पनि गाउँ गाउँमा ठाउँ ठाउँमा गएर त्यहाँदेखि उहाँ यो लोकतन्त्र दिगो राख्नको लागि र संविधान सभा भनेको के हो भनेर सबै गाउँलेहरूलाई बुझाउनको लागि समितिहरू गठन गर्नुपर्छ। हामी पनि गठन गरौँ। बरु यसको लागि त्यो बाहुनी छ नि, धोका दिने हरिबहादुर, त्यसलाई पनि त्यसले बिथोल दिन सक्छ कि कुरा उल्लट पुल्लट पारिदिन्छ। बरु त्यसलाई पनि सम्झाउँ बुझाउँ है, र यो समितिमा त्यसलाई पनि सदस्यता दिउँ।
नगर नगर हिजो फुल आज चल्ला चल्ला भएर यस्तो छिपिसकेको भाले हजुरबाउलाई के के भनेको छ, के के भनेको छ।
चल्ला भयो भने तपाईँ त जाँड खाएर हल्ला चाहिँ गराएन नि।
ल बोल्दैन नि, बोल्यो कि पाक पाक हिर्काइहाल्ने, कस्तो वचन होला।
ए हरिबहादुर,
ल मदन बहादुर घरमा नजा है भनेको त झन् मदन बहादुरलाई नै बोलाएर यहाँ ल्याउनु पर्छ। किन आएको थिएँ?
ए हरिबहादुर सुन न, सुन न, जीवन
सिधै तिम्रो कुरा सिधै तिम्रो आया
कुरै गर्न पाएको छैन, तिम्रो कुरै सिद्धियो भनेर भन्छ।
ए हाँस्नु पर्छ आया ए हात आया आया ए हात तातो भयो, हात तातो भयो ठिक।
यहाँ सुन, यहाँ सुन न, अहिले हुन लागेको संविधान सभा सफल पार्नको लागि र देशमा दीर्घकालीन शान्ति स्थापनाको लागि हामीले एउटा समिति गठन गरेको छौँ, त्यसमा चाहिँ तिमी सदस्य बन्नु पर्यो। हेर,
चुनावको बेलामा हात हतियार प्रयोग गरेर चुनाव बिथोल्न सक्छन्, मान्छेलाई पैसाको लालच देखाएर मान्छेको भोट किन्न सक्छन्, जातीय कुरालाई गलत तरिकाले प्रयोग गर्न सक्छन्। यी सब कुराबाट गाउँलेलाई सचेत गराउने काम गर्दछ यो समितिले।
हामी पनि चुनावमा लाग्नुहुन्थ्यो, बच्चालाई राजनीतिमा नलाग भन्छन्।
म त कहिले 18 वर्ष पुगला र भाषण दिउला जस्तो भइछ।
चुप्ला बढ्दा हुन्छ।
कस्तो टाढो बच्चा यिनीहरू। ल सुन हरिबहादुर, यो समितिमा तिम्रो नाम तिमीलाई नसोधिकन पहिले लेखिसकेको छु। ल यहाँ सही गरिदियो, यहाँ सबैले सही गरिसकेका छन्।
ए मेरो नाम पनि राखेको छ?
ऊ यहाँ छ।
ए ल
ले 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 ले, के गरेको,
कहाँ दिएँ मैले मेरो नाम?
कस्तो मान्छे रहेछ।
तिमी बसेको समितिमा म बस्छु?
ले सही गर भनेको त के रहेछ?
ओहो, तिमी देशमा संविधान सभा गर्न हुन्छ भन्ने पक्षमा कि गर्नु हुँदैन भन्ने पक्षमा?
संविधान सभा गर्नुपर्छ भन्ने पक्षमा।
उसले म संविधान सभाको चुनाव गर्नु हुँदैन भन्ने पक्षमा।
ले
तिमी देशमा गणतन्त्र ल्याउनु पर्छ भन्ने पक्षमा कि नपक्षमा ल भन त?
होइन, तिमीलाई किन चाहियो यो कुरा सबै?
अनि तिमी देशमा गणतन्त्र ल्याउनु पर्छ भन्ने पक्षमा हो भनेदेखि म ल्याउनु हुन्न भन्ने पक्षमा, तिमी ल्याउन हुन्न गणतन्त्र भन्ने पक्षमा छौ भनेदेखि म गणतन्त्र ल्याउनु पर्छ भन्ने पक्षमा, तिमी दाहिने हो भनेदेखि म देब्रे, तिमी देब्रे हो भनेदेखि म दाहिने।
ले ले
हेर, तिमी रातो हो भनेदेखि म कालो, तिमी कालो हो भनेदेखि म रातो।
मदन बहादुर हजुरबाले हातले भात खानुहुन्छ भने तपाईँ खुट्टाले भात खानुहुन्छ?
के अरे चम्चाले खाने, खुट्टाले किन खाने? खुट्टाको औँला यो हातको जस्तो लामो लामो हुन्छ, खुट्टाको औँला चाहिँ यत्रो छोटो छोटो हुन्छ। त्यसले छोटो छोटो औँलाले भात यसो कसरी मुछ्ने, अनि कसरी मुखमा यसो गरेर कसरी लग्ने? त्यही पनि खुट्टाले खायो भने त मोजा गनाइहाल्छ नि। म मोजा गनाएको भात खान्छु त चुबुला है, त चुबुला।
हेर हरिबहादुर, यस्तो बेलामा अब कसैसँग आफ्नो व्यक्तिगत रिस परेको छ भने उसले जे जे गर्यो त्यसको उल्टो उल्टो गर्नु खोज्ने हो। यो संविधान सभा भनेको त आफ्नो र आफ्नो सन्तानको भविष्य निर्माण गर्नको लागि हो। देशमा कस्तो किसिमको शासन व्यवस्था लागू गर्ने हो त्यो छान्ने एउटा ठुलो मौका हो। हेर, नेपालमै यो संविधान सभा भनेको त पहिलोचोटि हुँदैछ। यस्तो बेलामा त आफ्नो स्वविवेक बोध प्रयोग गर्नुपर्छ।
तिम्रो कुरा सिद्धो, चुप लाएर बस नि, त्यसो गरेर कसो होला?
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि।
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।